हेलो गाइस, सन्चै हुनुहुन्छ? आज म यो भिडियो मार्फत हजुरहरूलाई सिकाउने छु कि नेपाली क्यालेन्डर कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र कसरी युज गर्ने, यसको बारेमा म आज हजुरहरूलाई सबै सिकाउने छु। हजुरहरू यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। मेरो नाम हो युनिक चौधरी। आज तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल धनगढी युट्युब च्यानल। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हजुरहरूलाई हाम्रो नयाँ भिडियोको नोटिफिकेसन मिल्दै गरोस्। केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। ढिलो नगरी अब भिडियो सुरु गरौँ।
सबैभन्दा सुरुमा त हामीले क्रोम ब्राउजर ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि नेपाली क्यालेन्डर फर नवीन अधिकारी भनेर टाइप गर्नुपर्छ। Download Nepali calendar for Windows Nabin Adhikari भनेर छ, यसलाई हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ तलतिर हाम्रो download Nepali calendar for Windows छ, यसलाई हामी डाउनलोड गर्छौँ। अब हाम्रो यो डाउनलोड हुन्छ जिप फाइलमा। जिप फाइललाई यसलाई एक्सट्र्याक्ट here गरौँ। एक्सट्र्याक्ट here गरिसकेपछि हाम्रो यो नेपाली क्यालेन्डरको तीनवटा नेपाली क्यालेन्डर युज हुने फन्ट यसमा राखिएको हुन्छ, यसलाई हामीले इन्स्टल गर्नुपर्छ। यो इन्स्टल भइसकेपछि हामी अब नेपाली क्यालेन्डरलाई इन्स्टल गर्नुपर्छ। हामी इन्स्टल गरिसके। अब इन्स्टल गरिसकेपछि हाम्रो यहाँनिर सर्टकट छ, सर्टकट नेपाली क्यालेन्डर, यहाँनिर चाहिँ हाम्रो यो इन्स्टल भइसकेपछि यहाँनिर देखिन्छ। अब हामी डेट कन्भर्जनमा गएर हामीले डेट इस्वी विक्रम सम्वतलाई चेन्ज गर्न सक्छौँ। अब यो हो इस्वी सम्वत, जस्तै मैले इस्वी सम्वतमा टाइप गरेँ, अब विक्रम सम्वतमा हामी लैजान सक्छौँ। यसरी हाम्रो देखिन्छ। अब हामीले यसरी नेपाली क्यालेन्डरको युज गर्न सक्छौँ।